हेलो एभ्रिवान, आज चाहिँ हामी 2019 को अगस्त सेप्टेम्बरको ब्याक क्वेसन गर्दैछौँ। यसमा चाहिँ हामी हजुरहरूले क्वेसन राम्रोसँग पढ्नुहोला, म चाहिँ फटाफट गर्नेछु अनि तपाईँहरूले चाहिँ एकचोटि पढेर मात्र अनि त्यसपछि गर्न सुरु गर्नुहोला। जुन चाहिँ हाम्रो 2018 को चाहिँ हामीले बनाउनु पर्ने छ क्यास फ्लो स्टेटमेन्ट, जुन चाहिँ हाम्रो हुलास कम्पनीको रहेको छ। हुलास कम्पनी अनि क्यास फ्लो स्टेटमेन्ट अनि for the year ended 2000 हाम्रो 18 को बनाउनु पर्नेछ। अनि फटाफट बनाउने छु म चाहिँ, हजुरहरूले चाहिँ क्वेसन पढ्नु होला एकचोटि अनि त्यसपछि मात्र सुरु गर्नु होला। यस्तो पनि हुन्छ कहिलेकाहीँ टोटल बनाइदिनु पनि पर्दैन, कसैले हुन्छ नि बनाइदिएपछि यो दुईवटा पोइन्ट मात्र हुन्छ कि गाह्रो, अरू त सब त्यस्तै हो, सजिलै हुन्छ। पार्टिकुलर्स अनि अमाउन्ट आरएसमा भयो हाम्रो, यो पनि अमाउन्ट आरएसमा छ। अनि त्यसपछि हामी एमा जानेछौँ, क्यास फ्रम अपरेटिङ एक्टिभिटिज गर्नेछौँ। अनि यसमा चाहिँ हामी एमा चाहिँ जुनमा चाहिँ हामी sales and cash collection from कस्टमर्सबाट चाहिँ हामीले क्यास कलेक्सन गर्नेछौँ। यो चाहिँ सिओ गाइज कलेक्सन भयो। अनि यसमा चाहिँ हामी सुरुमा चाहिँ हामी सेल्स रेभिन्यू राख्नेछौँ। सेल्स रेभिन्यू दिएको छ, यसमा चाहिँ सेल्स रेभिन्यू दिएको छ हाम्रो 7 लाख रुपियाँ। हजुरले क्वेसन हेर्दै गर्नुहोला। 7 लाख रुपियाँ दिएको छ। अनि यसमा चाहिँ हाम्रो रिसिभेबल हाम्रो के भएको छ, हाम्रो यहाँ रिसिभेबल हाम्रो 50,000ले बढेको छ, यहाँ हेर्न सक्नुहुन्छ 50,000ले बढेको छ, इन्क्रिज भएको छ। अनि यसमा चाहिँ हामी यसलाई चाहिँ हामी माइनस गर्नेछौँ, यो चाहिँ इन्क्रिज भएको छ, यसलाई चाहिँ माइनस, एसेटलाई जहिले पनि माइनस। अनि त्यसपछि हामी यसलाई चाहिँ इन्क्रिज इन अकाउन्ट्स रिसिभेबललाई चाहिँ हामी 50,000ले बढेको छ। जहिले पनि एसेट्स बढ्यो भने हामी माइनस गर्छौँ। अनि त्यसपछि चाहिँ हामी अनि हाम्रो ब्याड डेप्ट दिएको छ, यसमा चाहिँ ब्याड डेप्ट हाम्रो कति रहेको छ, ब्याड डेप्ट पनि छ यसमा हाम्रो ब्याड डेप्ट, डाउटफुल ब्याड डेप्ट जुन चाहिँ हाम्रो 10,000ले बढेको छ। अनि हाम्रो यहाँ पनि दिएको छ एउटा जुन चाहिँ 15,000 दिएको छ। अनि यसमा चाहिँ हामी जहिले पनि ब्याड डेप्टलाई हामी घटाएर लेख्नेछौँ। ब्याड डेप्ट निकाल्दाखेरि यसरी निकाल्ने, जुन हाम्रो यसमा दिएको छ हाम्रो घटाएर लेख्दा पनि भयो, निकाल्दा पनि भयो। अनि जुन हाम्रो कति दिएको छ 15,000 जस्तो हाम्रो प्रोभिजन फर डाउटफुल डेप्ट गर्दाखेरि हाम्रो कति छ 15,000, 15,000 हाम्रो माइनस एक्सपेन्सेस भयो। अनि हाम्रो इन्क्रिज भएको छ यसमा चाहिँ इन्क्रिज इन ब्याड डेप्ट के लेखेँ मैले, डाउटफुल डेप्ट जुन चाहिँ हाम्रो पैसा आएन, जुन चाहिँ हाम्रो 10,000ले बढेको छ। अनि यसमा चाहिँ हाम्रो लाइबिलिटी चाहिँ यो लाइबिलिटी बढ्यो भने चाहिँ प्लस हुन्छ। अनि त्यसैले यो टोटल गर्दाखेरि हाम्रो कति भयो 7 लाख, 7 लाखमा चाहिँ हाम्रो 50,000, 50, 55,000 माइनस 10,000 कति भयो, 7 लाख माइनस 65,000, दुईवटा माइनस भएको छ 65,000 अनि प्लस जुन चाहिँ 7 लाख माइनस 50,000, अनि यसमा पनि माइनस 45,000, सरी, अनि यसमा जोड्न पऱ्यो 10,000। 15,000 घटाएर 10,000 जोड्ने। यति पनि आउँदैन मलाई। 6,45,000 भयो। अनि बीमा भयो हाम्रो क्यास पे टु सप्लायर्स, सप्लायर्सले गर्दाखेरि हाम्रो अनि cost of goods sold, cost of goods sold हाम्रो कतिले रहेको छ? 4,50,000। अनि त्यसपछि चाहिँ हाम्रो अकाउन्ट, अब हाम्रो लाइबिलिटी साइडमा हेर्नु पऱ्यो हामीले। अकाउन्ट हाम्रो पेएबल कति छ? हाम्रो 20,000ले बढेको छ। Increase in accounts payable, accounts payable हाम्रो कतिले बढेको छ? 20,000ले। अनि त्यसपछि हाम्रो इन्भेन्ट्रिज डिक्रिज भएको छ। Decrease in inventory, inventory हाम्रो 10, इन्भेन्ट्री पनि हाम्रो 20,000ले, जुन चाहिँ हाम्रो 60बाट 40 भएको छ। अनि यो दुइटै जोडेर 40 भएर 4,10,000 हुन्छ, किनकि 40 घटेर 10 बाँकी रह्यो, अनि माइनस हुन्छ यो चाहिँ। अनि हाम्रो सीमा हुन्छ क्यास अपरेटिङ एक्सपेन्सेस। एक्सपेन्सेस जुन हाम्रो रहेको छ, अपरेटिङ एक्सपेन्सेस भनेर चाहिँ हाम्रो 40,000 रहेको छ, जुन चाहिँ हाम्रो 40,000 मात्र छ, जुन चाहिँ हाम्रो यहाँ सिधै गयो 40,000। अनि त्यसपछि चाहिँ हामी अझ अर्कोमा जान्छौँ, डीमा जान्छौँ, जुन चाहिँ हाम्रो इन्ट्रेस्ट पेड हाम्रो कति गऱ्यौँ हामीले? सिधै गरिदिँदा पनि हुन्छ। Interest paid on debenture, interest on debenture, debenture गर्दाखेरि गाइस हाम्रो चाहिँ यहाँ रहेको छ 20,000। इन्ट्रेस्ट पेड गऱ्यौँ, अनि यहाँ पनि 20,000 भयो। अनि हाम्रो फेरि सीमा चाहिँ, सरी, डी पछि सी आउँछ, ट्याक्स पेड। ट्याक्स पेड हाम्रो ट्याक्स पेड कति रहेको छ? ट्याक्स पेड हाम्रो, ट्याक्स पेड निकाल्दाखेरि चाहिँ हाम्रो उसमा ओपनिङ हाम्रो कति रहेको छ? 40,000 प्लस अनि इन्कम स्टेटमेन्टमा रहेको 40,000, 80,000 माइनस 30,000 गर्दाखेरि चाहिँ हाम्रो भयो 50,000। 50,000 हामीले ट्याक्स तिर्यौँ एक वर्षमा सरकारलाई। अनि यसबाट चाहिँ हाम्रो 50,000 भयो। अनि हाम्रो टोटल यति नै हो गाइस। अनि त्यसपछि चाहिँ हाम्रो आउँछ अनि total cash from operating activities CFOA भनेर चाहिँ हाम्रो ABCDE गर्दाखेरि चाहिँ हाम्रो आउँछ यहाँ 60, 60 र 10, 1,10,000, 1,10,000, 5,20,000। कति भयो गाइस? 6,45,000 माइनस 5,20,000 गर्दाखेरि चाहिँ हाम्रो 1,25,000 चाहिँ हाम्रो जुन चाहिँ पोजिटिभमा आयो। अनि हाम्रो बीमा अब क्यापिटल बीमा निकाल्दाखेरि cash from investing activities, investing activities जुनमा चाहिँ हाम्रो CFIA गर्दाखेरि हाम्रो यसमा चाहिँ अब हाम्रो डेप्रिसिएसनको कुरा आउँछ। डेप्रिसिएसन हाम्रो एकुमुलेटेड डेप्रिसिएसन केमा दिएको छ? प्लान्ट एन्ड मेसिनरीमा दिएको छ, जुनमा चाहिँ हाम्रो लाइबिलिटी साइडमा दिएको छ 1,00,000, 1,50,000, जुन चाहिँ हामीले त्यसलाई इग्नोर गरिदिने हो गाइज। त्यसलाई हामीले केही पनि गर्नु पर्दैन, किनकि त्यो भनेको यदि हामीले ब्यालेन्स सिटको एसेट साइडमा भए चाहिँ घटाउनुपर्छ, अनि यदि जुन चाहिँ हाम्रो लाइबिलिटी साइडमा दिएको भने चाहिँ त्यसलाई इग्नोर गर्नुपर्छ, किन भन्दाखेरि त्यो चाहिँ हाम्रो नन क्यास एक्सपेन्सेस हो, त्यसलाई चाहिँ हामीले के गर्नु पर्दैन। अनि हाम्रो यहाँ चाहिँ अब हाम्रो ल्यान्ड एन्ड बिल्डिङ हाम्रो कति छ? अनि land and building हाम्रो कति छ? 2 लाखले बढेको छ, जुन चाहिँ पर्चेज लेख्थ्यौँ न, purchase of land and building 2 लाखले बढेको छ। अनि हाम्रो अब चाहिँ बनाउनु पऱ्यो प्लान्ट एन्ड मेसिनरीको हामीले अकाउन्ट बनाउनु पऱ्यो गाइस। अनि हाम्रो प्लान्ट एन्ड मेसिनरी नेट भनेर चाहिँ हामी वर्किङ नोट बनाउनेछौँ, वर्किङ नोट 1। अनि हामी यसमा चाहिँ हामी सुरुमा चाहिँ यसरी यसरी लाइन तान्नेछौँ। अनि यसमा चाहिँ हाम्रो टु ब्यालेन्स बिडी, जुन चाहिँ ओपनिङ लेख्दा पनि हुन्छ। ब्यालेन्स बिडी चाहिँ हाम्रो कति रहेको छ? 4 लाख रुपियाँ, 4 लाख रुपियाँ रहेको छ। जुन चाहिँ हामी यदि डेप्रिसिएसन, एकुमुलेट डेप्रिसिएसन हाम्रो चाहिँ यो हाम्रो ब्यालेन्स सिटको एसेट साइडमा भएको छ, हामी घटाएर लेख्छौँ, तर यसमा चाहिँ हामीले इग्नोर गर्नुपर्छ गाइस। यदि हामीले यहाँ जोड्यो घटायो भने चाहिँ गाह्रो पर्छ, यहाँ हुँदै हुँदैन, त्यसैले हामीले छोडिदिने हो त्यसलाई। ब्यालेन्स सिडी हाम्रो कति छ? 5 लाख। अनि यसमा चाहिँ हाम्रो बाई सेल्स हामीले कति गर्यौँ? बिबी निकाल्नु पऱ्यो, बुक भ्यालु निकाल्दाखेरि cost minus accumulate depreciation। Accumulate depreciation कसरी निकाल्ने? एकुमुलेट डेप्रिसिएसन चाहिँ ओपनिङमा चाहिँ हाम्रो कति छ? ओपनिङ डेप्रिसिएसन अब चाहिँ काम लाग्छ यहाँ। ओपनिङ डेप्रिसिएसन 1 लाख, यति मात्र काम लाग्ने हो, यो अरू केही काम लाग्दैन डाइरेक्ट मेथडमा चाहिँ। आम सरी गाइज, यो चाहिँ हाम्रो 60,000 छ ब्यालेन्स सिटमा, यो चाहिँ इन्कम स्टेटमेन्टमा भएको, यो चाहिँ ब्यालेन्स सिटमा भएको। अनि माइनस गर्ने 1,40,000 कति छ? 1,40,000, 1,40,000 भने चाहिँ हाम्रो यहाँ 20,000 हुन्छ, जुन चाहिँ हाम्रो दिएको छ, यो चाहिँ गिभन छ, हाम्रो गिभन छ ब्यालेन्स सिटमा। अनि कस्ट हाम्रो कति छ यसमा? कस्ट दिएको छ 50,000, माइनस 20,000 गर्दाखेरि हाम्रो 30,000 आयो बुक भ्यालु। अनि हामी सेल्स निकाल्नु पऱ्यो। हाम्रो के भएको छ? प्रोफिट भएको छ। प्रोफिट भए चाहिँ हामी जोड्नुपर्छ, BV plus gain on sales, profit on sales लेख्दा पनि भयो। 30,000 प्लस हाम्रो 10,000 रुपियाँ फाइदा भएको छ भने चाहिँ 40,000 रुपियाँ हाम्रो सेल्स गरेर रहेछौँ हामीले। सेल्सबाट चाहिँ हाम्रो 40,000 आयो, यो चाहिँ राख्नुपर्छ हाम्रो। अनि बाई डेप्रिसिएसन, डेप्रिसिएसन चाहिँ हाम्रो कति रहेको छ माथि? 60,000, 60,000 हो, तर हामीले यहाँ एकुमुलेट डेप्रिसिएसन लेख्दा पनि हुन्छ। अनि यसमा चाहिँ हामीले 20,000 रुपियाँ लेखौँ, 20,000 रुपियाँ लेखौँ। अनि त्यसपछि चाहिँ हाम्रो यता त हाम्रो प्रोफिट भयो नि त, प्रफिट ओन सेल्स गर्दाखेरि चाहिँ हाम्रो कति भएको छ? 10,000 रुपियाँ आएको छ हामीलाई। 10,000 रुपियाँ आयो भनेपछि हाम्रो 5,60,000, अनि यहाँ हाम्रो 4,10,000 भनेपछि 260 माइनस 4 10, हाम्रो 1,50,000को चाहिँ हामीले to purchase plant and machinery चाहिँ हाम्रो 1,50,000को किन्यौँ। यो चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर भन्ने पनि भयो। ब्यालेन्सिङ फिगर गर्दा नि हुन्छ, यस्तो गर्दा नि हुन्छ। अब यसलाई चाहिँ हामी यहाँ लेख्नेछौँ, sales of plant and machinery। Machinery चाहिँ हाम्रो प्लान्ट एन्ड मेसिनरी हामीले सेल्स कतिको गऱ्यौँ? 40,000को। अनि purchase of plant and machinery हामीले कतिको किन्यौँ? 1,50,000को। अनि हाम्रो यसमा अर्को पनि रहेको छ, जुनमा चाहिँ हाम्रो मार्केटेबल सेक्युरिटी जुन चाहिँ डिक्रिज भएको छ, Decrease in marketable securities, सेक्युरिटिजमा चाहिँ हाम्रो कति घटेको छ? 60,000ले घटेको छ। घटेको भने चाहिँ प्लस हुन्छ, यो चाहिँ हाम्रो माइनस हुन्छ। अनि हाम्रो यति जोड्दा घटाउँदाखेरि कति भयो? 2 लाख, 3,50,000 माइनस 1 लाख गर्दाखेरि 2,50,000 भयो, जुन चाहिँ हाम्रो माइनसमा जान्छ। अनि cash flow from investing activities जुन यो भयो। अनि सीमा चाहिँ cash from financing activities, financing activities CFFIA। अनि हाम्रो यसमा चाहिँ हामी अब जान्छौँ ब्यालेन्स सिटको लाइबिलिटी साइडमा। त्यता हाम्रो के के भइरहेछ त? हाम्रो इक्विटी बढेको छ, 4 लाखबाट 6 लाख आएको छ, प्रिमियम पनि छ। अनि issue of equity share capital, equity share capital हाम्रो 2 लाखले बढेको छ विथ प्रिमियम कतिले? 20,000 प्रिमियम भनेपछि 2,20,000 रुपियाँ भयो आयो हामीलाई। अनि रिडेम्सन गर्दाखेरि चाहिँ हाम्रो डिभेन्चर रिडेम्सन प्रिमियम 5,000, रिडेम्सन गर्दाखेरि 5,000 गएको छ। अनि यसमा चाहिँ Redemption of debenture on premium, premium कतिले? 50,000 भनेपछि हाम्रो 55,000, 55,000ले गएको छ। अनि हाम्रो अर्को पनि रहेको छ गाइज, जुन चाहिँ हाम्रो bank overdraft, decrease in bank overdraft, overdraft हाम्रो कतिले घटेको छ? 20,000ले। लाइबिलिटी घट्यो भने माइनस। ब्याङ्क ओभरड्राफ्ट भनेको ब्याङ्कले चाहिँ हामीलाई चाहिँ झिक्न पाउनु चाहिँ 1 लाख रुपियाँ हो, तर चाहिँ उसले 20,000 बढी दिइरहेको छ भने ब्याङ्क ओभरड्राफ्ट भयो। यदि पहिले चाहिँ हामीलाई 60,000 ब्याङ्क ओभरड्राफ्ट दिइरहेको थियो भने चाहिँ अब चाहिँ घटायो, 20,000ले घटायो भन्ने मानिन्छ यो चाहिँ। अनि डिभिडेन्ड पेड कति छ त हाम्रो? प्रोभिजन डिभिडेन्ड भनेपछि ब्यालेन्स सिटको ओपनिङ हाम्रो कति रहेको छ? 20,000 प्लस अनि इन्कम स्टेटमेन्टमा 60,000, 80,000 भयो, माइनस 20,000, 40,000 गर्दाखेरि हाम्रो कति भयो? 40,000 डिभिडेन्ड पेड गर्यो हामीले। अनि टोटल जोड्दा घटाउँदा रिडेम्सन गऱ्यो नि त यो। अनि हाम्रो कति भयो? 60,000, 60 र 1,10,000, 1,10,000 नै भयो यहाँ। 1,10,000 कति हुन्छ? 1,05,000, एक पाँच दुई 20,000 माइनस एक 5,000 गर्दाखेरि 1,15,000। यति त हुँदै हुँदैन। 60,000 प्लस 50,000, 55,000, 15,000 माइनस 2,20,000, 1,05,000। Cash flow from financing activities गर्दाखेरि चाहिँ हाम्रो यति। अनि हामी यसमा चाहिँ अब अर्को पोइन्टमा गर्नेछौँ। अनि यो चाहिँ हाम्रो net cash change, net change in cash and cash equivalent A plus B plus C गरेर चाहिँ यहाँ आउँछ। हाम्रो कति छ? 1,25,000, 2,30,000, 2,50,000 भनेपछि 2,50,000 माइनस 2,30,000 माइनस यसरी घटाउन अनि माइनसमा आउँछ। कहिलेकाहीँ माइनस लेख्नु बिर्सिन्छ, अनि त्यसैले 20,000 रुपियाँ चाहिँ माइनसमा आयो। हाम्रो चाहिँ 20,000 रुपियाँ चाहिँ माइनसमा आयो। अनि हाम्रो एड गरिदिने, हाम्रो ब्यालेन्स कति छ ब्याङ्क उसमा चाहिँ 50,000 छ, अनि क्लोजिङ चाहिँ 23, 30 छ।
एक महिनालाई दिन्छ, एक डेढ महिनालाई
50,000 अनि क्लोजिङ क्यास ब्यालेन्स चाहिँ हाम्रो कति भयो? यो यहाँ होइन, अनि योबाट यो घटाउँदाखेरि हाम्रो 30,000 आउँछ। यसरी गर्ने, यसरी चाहिँ आन्सर मिल्छ। अनि बुकमा चाहिँ हाम्रो यो दिएको छ, यसमा चाहिँ यो चाहिँ होइन, यति चाहिँ आउँदै आउँदैन, यति चाहिँ हुँदैन। यो यसमा गर्दाखेरि लगभग 3,10,000 माइनस 2,30,000 गर्दाखेरि कति आउँछ? 80,000 आउँछ। 80,000 आयो भने त मिल्दै मिल्दैन, 80,000 माइनसमा आउनु पर्यो, माइनसमा भएपछि प्लस 30,000, माइनस 50,000, यसरी। यसमा चाहिँ अलि रङ छ यो लास्टमा। केमा मिस्टेक भयो त? अनि सायद यसमा मिस्टेक भयो होला। मैले यो अकाउन्ट बनाउँदाखेरि चाहिँ यता डेप्रिसिएसन बढी लेख्नु पर्थ्यो जस्तो लाग्छ। यता डेप्रिसिएसन बढी, जस्तै डेप्रिसिएसन अकाउन्ट हाम्रो कति छ? डेप्रिसिएसन 60,000 छ, यता चाहिँ 60,000 लेख्नु पर्थ्यो। 40,000 प्लस 60,000, 6 लाख, 6 लाख, 6 लाख, किन मिलेन त? 80,000 आए पनि हुन्थ्यो। अनि यसमा चाहिँ कति भयो? 4,10,000, 1,90,000को चाहिँ हामीले किन्यौँ। किन्यौँ भने चाहिँ 1,90,000को किन्यो भने कति आउँछ? अच्छा, 1,90,000 माइनस 2 लाख, 3,90,000, यहाँ पनि 90,000 आउने भयो फेरि। मार्केटेबल सेक्युरिटिज जुनमा चाहिँ हाम्रो 3,10,000 रुपियाँ आउनुपर्ने हो। माइनस 60,000, 3,90,000 माइनस 40,000, 50,000 भयो। अनि यसमा चाहिँ 40,000 घटाउनु पऱ्यो।